दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। सुनसरी इटहरी आँपगाछीमा रहेको छ। विशेष त अहिले श्रम संस्कृति अभियान, देशैभर श्रम संस्कृति पार्टीको अभियान चलिरहेको लहरमा आज सँगसँगै इटहरी आँपगाछीमा भएको जुन यो विशेष त श्रमदान थियो, सरसफाइ थियो, सरसफाइ कार्यक्रम सँगसँगै आजको कार्यक्रम रहेको छ। विशेष त यहाँ श्रम संस्कृति पार्टीको टिकसटहरू व्यापक रूपमा इटहरीमा तपाईँको व्यापक हामीले देखिरहेको अवस्था छ। यसै सेरोफेरोमा श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव हामी माझ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आजको यो विशेष त अभियान के थियो र यो टिकसटहरू यो कार्यक्रमको विशेषता के थियो भन्ने विषयमा जानकारी गर्न चाहन्छु। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर जय माटो।
विशेष त आजको यो कार्यक्रममा तपाईँहरूको श्रम सँगसँगै यहाँ सरसफाइ पनि देखिरहेको अवस्था देखेको थियो, अनि यो टिकसटहरू पनि धेरैभन्दा धेरै यहाँ चाहिँ एकदम होलसेल पसलभन्दा पनि धेरै हामीले देख्यौँ। यो चाहिँ विशेष त किन, यो कहाँबाट आयो, कसरी यो श्रम संस्कृति पार्टीले विशेष त यो टिकसटहरू कसरी चाहिँ समन्वय गरेको हुन्छ, के छ यसको विषयमा छोटो जानकारी दिनुहोस् न।
हजुर, यो विशेष गरी सर्टहरू चाहिँ होइन हाम्रो युके तथा जापान निवासी हाम्रो आफन्तज्यूहरू हुनुहुन्छ, उहाँहरूको शुभचिन्तक, श्रम संस्कृति पार्टीलाई माया गर्नुहुने, श्रम संस्कृति पार्टीको नेतृत्वमा अहिले देशले चाहिँ अब के अरे अगुवाई गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ बाहिर बसे तापनि होइन हरेक छिनछिनमा मन चाहिँ उहाँहरूको यही देशलाई नै छ होइन। यो देशको अब देशभक्ति, निडर साहसी नेता हर्क साम्पाङज्यूलाई जिताउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै लागि परिराख्नु भएको छ। र त्यसै सिलसिलामा यो हाम्रो आज श्रमदान अभियान चाहिँ 11औँ हप्तामा आज हामीले यहाँ श्रमदान अभियान चलाएको छौँ र त्यही सिलसिलामा चाहिँ श्रमदाताहरूलाई पनि भेस्ट उपलब्ध गराउनका लागि हामीले यहाँ ल्याएका हौँ। दाताहरूले
भनेपछि तपाईँको यो देश विदेशले नै सहयोग गरिराखेको छ अहिलेसम्म, यो टिकसटहरू भयो, विविध कुराहरूको क्रियाकलाप, पार्टीको क्रियाकलापहरू अगाडि बढाउन चाहिँ देश विदेशले नै सहयोग गरिरहेको छ।
एकदमै एकदमै हजुर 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 हजुर
तपाईँ केन्द्रीय समितिको सचिव पनि हुनुहुन्छ।
हजुर
अहिले निर्वाचन आयोगले पछिल्लो समयमा माघको 6 गते नोमिनेसन अथवा यहाँ चाहिँ प्रत्यक्ष उम्मेदवारीहरू दर्ता गर्ने भन्ने कुराहरू छ। इटहरीमा पछिल्लो समयमा 40 वर्षदेखि निरन्तरता एकल पार्टी अथवा दलले चाहिँ शासक गरेको ठाउँमा तपाईँहरू श्रम संस्कृति पार्टी नयाँ ढङ्गले आइराख्नु भएको छ। के यहाँका इटहरीका 2 लाख नेपाली जनता अथवा यहाँका इटहरी जनसमुदायले श्रम संस्कृति पार्टीको न्यायको निम्ति एउटा उम्मेदवारी, दक्ष उम्मेदवारी, मेयर उपमेयरको क्याबिनेटहरू अथवा उम्मेदवारी के हामी यहाँको इटहरीले पाउला? के छ यस्तो?
पाउन सक्छ नि, पाउन सक्छ, किन नपाउने कुरै छैन। आज त्यसैको लागि हामी बैठक बसेको थियौँ। हाम्रो पार्टी श्रम संस्कृति पार्टीको क्यान्डिडेटहरू होइन प्रतिनिधि सभाको लागि सदस्यको लागि छनौट गर्नको लागि आज दुईजनाको नाम सिफारिस भएको छ। एक नम्बरमा गायत्री आले मगर, दुई नम्बरमा रोशन चौधरी हुनुहुन्छ। अनि अब इटहरीमा त विगत लामो समयदेखि नेकपा एमाले पार्टीले चाहिँ अब यो इटहरी महानगरपालिकालाई चाहिँ हाँकिरहेको अवस्था होइन। त्यस पछाडि अहिले 2079 सालमा चाहिँ नेपाली काङ्ग्रेसले हाँकेको अवस्था। तर अब हामीले धेरै पुरानो पुरानो पार्टीहरूले हेरिसक्यौँ, हामीले भोगिसक्यौँ होइन। अब एकमात्र हो यो देशको जुन एउटा भूमिलाई चिनेको, माटोलाई चिनेको श्रम संस्कृति पार्टी को चाहिँ हाम्रो केन्द्रीय अब अध्यक्ष हर्कराज साम्पाङ राईजी हुनुहुन्छ। अब उहाँको नेतृत्वमा यहाँ पनि अब एउटा भनौँ न हामी हरेक कार्यक्षेत्रलाई चाहिँ उयो गरेर अगुवाई गरेर चाहिँ हामी अगाडि बढिराखेको छौँ। र अब यहाँ चाहिँ राम्रोसँगले विकास गर्नको लागि यहाँको स्थानीय बासिन्दाहरूलाई आत्मनिर्भरता बनाउनको लागि चाहिँ श्रम संस्कृति पार्टीले जित्नुपर्छ र माटोलाई भोट दिनुपर्छ यहाँको जनताले। यदि माटोलाई भोट दिएन भनेदेखि यहाँको जनताले हाम्रो अभिभावकहरूले पनि दुःख पाउनुभयो, हामीले पनि पाउनेछौँ र अब बाँकी हाम्रो छोराछोरीले पनि पाउनेवाला छ र हाम्रो नाति नातिनाहरूले पनि अझै दुःखहरू पाउनेछ। त्यसले गर्दाखेरि अबको एकमात्र उपाय भनेको देशको विकास गर्ने भनेको हर्क साम्पाङ बाहेक श्रम संस्कृति पार्टी बाहेक कुनै पनि विकल्पमा छैन।
नयाँ पार्टी त थुप्रै छ नि, तपाईँले यसो भन्दै गर्दाखेरि म पनि गर्छु, उहाँ पनि गर्छु, हामी राम्रो छ भन्दै गरेको पार्टीहरूले व्यापक रूपमा अहिले जेनजी आन्दोलन पश्चात पनि हामीले देखिरहेको छ। तपाईँले यो दाबी नै ठ्याक्कै गर्नुपर्ने, श्रम संस्कृति पार्टीले नै यो देशको निम्ति चाहिँ, यो पुस्ताको निम्ति चाहिँ काम गर्छ भन्ने आधार 1 2 3 के हुनसक्छ?
अब हामीले आधार त एकमा अब मेयर हर्कराज साम्पाङ राईज्यू जब धरान उपमहानगरपालिकामा निर्वाचित भएर 2079 सालमा आए पश्चात उहाँले धरानमा दुईवटा उद्योग खोलिसक्नु भएको छ।
नेपाली जनताले बुझ्न चाहेको अहिले।
श्रम संस्कृति पार्कहरू निर्माण गरेर त्यहाँ चाहिँ दैनिक आय स्रोतहरू भित्राइराख्नु भएको छ।
र के अरे 98 दिनमा 42-43 किलोमिटर बाटो टाढा बाटो पानी चाहिँ खुवाइराख्नु भएको छ होइन। हामी चाहिँ गफलाई भन्दा पनि ज्यादा कामलाई प्राथमिकता दिने हो। त्यसो भएकोले गर्दा उहाँको पार्टीले नेतृत्व गर्नुपर्छ, अब देश उहाँको पार्टीले हाँक्नुपर्छ भनेर चाहिँ हाम्रो बुझाइ छ।
हस्, धन्यवाद।
हस्।
सबैको मिलाउन। दर्शकवृन्द तपाईँलाई हार्दिक स्वागत छ। फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेको जानकारी गर्न चाहन्छु। सुनसरी इटहरीको आँपगाछीमा रहेको छ श्रम संस्कृति पार्टीको अभियन्ता इटहरी उपमहानगर समितिको सचिव पनि रहनु भएको छ माया राई ज्यूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। हजुर नमस्कार।
नमस्कार हजुर, सेवा नमस्कार।
अहिले तपाईँ इटहरी नगरको श्रम संस्कृति पार्टीको सचिव हुनुहुन्छ।
हजुर
इटहरीमा पछिल्लो समयमा अहिले आउँदै गरेको निर्वाचन 6 गतेको नोमिनेसन को कुराहरू पनि आइरहेको अवस्था छ। आजको तपाईँहरूको बैठक बस्यो भन्ने कुराहरू पनि केही माध्यमबाट हामीले थाहा पाइरहेको छ।
हजुर।
कस्तो के अवस्थाको बैठकहरू भयो अलिकति जानकारी दिनु छोटकरीमा।
आज चाहिँ हाम्रो नगरको यो गठन पछाडि यो चाहिँ हाम्रो पहिलो बैठक हो र धेरैवटा प्रस्तावहरूमाथि आज हामीले लामो र गहन छलफल गरेका छौँ र विशेष गरी अहिलेको लागि चाहिँ भनेको चाहिँ प्रतिनिधि सभाको यो निर्वाचनको लागि चाहिँ उम्मेदवारी छनौटको विषयवस्तु नै अहिलेको ताजा विषयवस्तु रहन्छ सबैको लागि होइन। यसको लागि चाहिँ अहिले हामीले हाम्रो क्षेत्र नम्बर 3बाट चाहिँ हामीले उम्मेदवार छनौट गरिसकेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो चेतन राई हुनुहुन्छ वडा नम्बर 10, वडा नम्बर 9बाट। र क्षेत्र नम्बर 2 को लागि चाहिँ हाम्रो दुईजना उम्मेदवारी हामीले छनौट गरेका छौँ र त्यसमा पनि अब दुईजनामा को हुनुहुने भन्ने कुरा चाहिँ केही समय पछाडि यहाँहरूको माझमा आउनेछ। अहिलेको लागि चाहिँ दुईजना हुनुहुन्छ, एकजना गायत्री आले र अर्को हाम्रो चाहिँ रोशन चौधरी ज्यू हुनुहुन्छ, उहाँ रामधुनीबाट र इटरी 2बाट हुनुहुन्छ। र अहिले अब चाहिँ विशेष गरी हामीले इटरीमा चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ कसरी स्थापित गर्ने यहाँनिर होइन, र यसलाई कसरी बनाएर लाने अनि हाम्रो पार्टीको नीतिलाई चाहिँ जनता समक्ष कसरी पुर्याउने भन्ने विषयमा चाहिँ अब हामीले चाहिँ यसलाई काम गर्न गइरहेका छौँ। र इटरीमा चाहिँ श्रम संस्कृति पार्टीको जुन अहिले पनि तपाईँहरू यो 11औँ श्रम अभियानको दौरानमा यहाँ हामीसँग जोडिनु भएको छ र यही अभियान निरन्तर लगेर चाहिँ अहिले हामी चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हाम्रा श्रम अभियानलाई कसरी चाहिँ अगाडि बढाएर लाने भन्ने विषयमा चाहिँ हामीसँग चाहिँ अहिले तालतलाबाट एउटा प्रस्ताव आएअनुसार चाहिँ हामी यही 6 गते चाहिँ तालतलामा 2 बजे हाम्रो पार्टीको उपस्थितिमा चाहिँ श्रमदान अभियान हामी त्यहाँ सञ्चालन गर्न गइरहेका छौँ। र यसरी नै यो देश, यो नगर, यो गाउँ आफ्नो वार्ड टोल बनाऊ भन्ने अभियानमा चाहिँ श्रम संस्कृति पार्टी जोडिरहेको छ।
यो उम्मेदवारी उठाउँदै गर्दाखेरिमा तपाईँहरूको उम्मेदवारीले परिपक्व रूपले इटहरीको सुनसरी इटहरीमा रहेको 2 लाख आसपासको यो 20वटा वडामा प्रतिनिधित्व गर्ने परिपक्व छ कि छैन, के छ यसको अवधारणा चाहिँ?
एकदमै, किनकि उहाँहरू भनेको दुईटा अहिलेको छनौटमा पर्नुभएको हाम्रो उम्मेदवारहरू चाहिँ त्यस उहाँहरूले इटरी बुझ्नु भएको छ, इटरीको स्थिति बुझ्नु भएको छ, यहाँको जनताको मर्म बुझ्नु भएको छ र मलाई लाग्छ उहाँहरू दुईमध्ये जो आउनु भए पनि इटरीको लागि नै गर्छु भनेर आउने उम्मेदवारी रहेको छ र अरूभन्दा फरक तरिकाले चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ अबको दिनमा उहाँहरूको उम्मेदवारी पश्चात चाहिँ भन्ने हामीलाई चाहिँ विश्वास छ।
तपाईँको भनाइअनुसार इटहरीमा रहेको 2 लाख नेपाली अथवा चाहिँ यहाँको शुभचिन्तकहरूले श्रम संस्कृति पार्टीको चाहिँ परिपक्व रूपले क्षेत्र आफ्नो क्षेत्रबाट ओगटेर जित्ने भन्ने चाहिँ तपाईँले मनसाय धारणा राख्नुभयो।
हजुर हजुर
भनेपछि आज तपाईँहरूको यो श्रम गर्दै हुनुहुन्छ, सरसफाइ पनि गरेको हामीले यहाँ भिडियोहरू कैद गरिरहेको अवस्थामा देख्यो।
हजुर
आज शनिबारको दिन प्रत्येक शनिबार तपाईँहरूले यो अभियान गरिरहेको अवस्थामा यो धेरैभन्दा धेरै टी सर्ट चाहिँ कहाँबाट आयो, यो पनि तपाईँ बाँडिराख्नु भएको हामीले भिडियो कैद गरिरहेको थियौँ।
हजुर हजुर।
यो चाहिँ कस्तो छ, यसको पनि थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ के छ भने यो हाम्रो पार्टीले ल्याएको जुन धारणा छ होइन, त्यो प्रति चाहिँ जनताहरू एकदमै अहिले नजिक जोडिराख्नु भएको छ, जसले चाहिँ आफ्नो सोचेर चाहिँ यो पार्टीलाई चाहिँ उहाँहरूले हेर्नु भएको छ। एउटा भनौँ न मेरै परिवार हो, यो पार्टीले चाहिँ मेरै घर बनाउन चाहिँ जन्म लिएको छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ पार्टीसँग जोडिएर चाहिँ विभिन्न देशबाट अहिले हामीलाई चाहिँ लगभग 314 थान चाहिँ हामीलाई टी सर्टहरू सहयोग प्राप्त भएको छ होइन, जहाँ चाहिँ हाम्रो युकेमा बसोबास गर्नुहुने विशेष गरी उहाँहरूको उसमा चाहिँ भनौँ न नेतृत्वमा चाहिँ लगभग हामीलाई चाहिँ 1,16,935 बराबरको आर्थिक सहयोग प्राप्त भएर चाहिँ टी सर्टहरू प्राप्त भइरहेको छ। र उहाँहरूले मात्रै होइन, श्रम संस्कृति पार्टीप्रति माया गर्नुहुने, आस्था राख्नुहुने जनताहरूले होइन, श्रम अभियानलाई माया गर्नुहुने नेपाली जनताहरूले चाहिँ अहिले विभिन्न ठाउँबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यो मात्रै नभएर यो अभियान चलिरहँदाखेरि पनि यहीँ जो श्रमदाता स्वयं आउनुहुन्छ उहाँ आफैले पनि स्वतःस्फूर्त रूपमा चाहिँ यो अभियानलाई सहयोग गर्नलाई कसैले पानी सहयोग गरिराख्नु भएको छ, कसैले मास्क सहयोग गरिराख्नु भएको छ, कसैले चाहिँ औजारहरू सहयोग गरिराख्नु भएको छ। जुन कुरा चाहिँ अहिले चाहिँ हामी यति ढुक्क छौँ कि हामीले कुनै कुरा चाहिँ माग्न परेको छैन कि उहाँहरूले चाहिँ म दिन्छु है, हजुरहरूको काम राम्रो छ भनेर हाम्रो पार्टीलाई चाहिँ माया गरेर उहाँहरूले चाहिँ यो सौजन्यहरू र सहयोगहरू चाहिँ गरिराख्नु भएको छ।
यो तपाईँको सबै पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि हामीले धेरै कुराहरू देखिरहेको अवस्थामा हर्का साम्पाङले मेयरको हैसियतले, धरानको मेयरको हैसियतले पनि केही हकसम्म सरकारी पैसा दुरुपयोग गर्यो पार्टीमा भन्ने हल्ला पनि केही व्यक्तिहरूले त्यस्तो चर्चा गरिरहेको अवस्थामा तपाईँले चाहिँ विभिन्न देशबाट चाहिँ आज सौजन्य भयो भन्ने कुराहरू तथ्य छ। यसमा परिपूर्ण रूपमा स्थापित कालदेखि अहिलेसम्म के यसरी नै देश विदेशले यो पार्टीलाई संरक्षण गरेको हो, यो बुझ्न सकिन्छ?
एकदमै तपाईँहरूले सुरुदेखि नै हेर्नुहोला, श्रम संस्कृति पार्टी दर्ता भए पश्चात भन्दा पनि दर्ता हुनुभन्दा अगाडिदेखिको यो अभियानलाई तपाईँले हेर्नुभयो भने देश विदेशबाट माया गर्ने नेपालीहरूले चाहिँ सहयोग गर्नुभएको छ। इभन हाम्रो इटहरीको हकमा त नेपाली मात्र होइन, गैर नेपालीले पनि चाहिँ हामीलाई सहयोग गर्नुभएको हिस्ट्री छ हामीसँग होइन, त्यो हामीसँग रेकर्ड छ। अनि हाम्रो पार्टीले चाहिँ देशको ढुकुटीबाट चाहिँ 50% लगानी हुन्छ भने हाम्रो पार्टीबाट पार्टीका अभियन्ताज्यूहरूले चाहिँ 100,000% लगानी गरेर चाहिँ उहाँहरू श्रम अभियानबाट चाहिँ हरेक कामहरू सम्पन्न गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। त्यही माथि यति धेरै हाम्रो श्रम संस्कृति पार्टी चाहिँ पारदर्शी छ भन्ने मानेमा मलाई के लाग्छ भने तपाईँले हेर्नुभएको होला होइन, सामाजिक सञ्जालहरूमा देखिराख्नु भएछ, कतिले सहयोग गर्नुभएको कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी जानकारी गराइ नै रहेको छौँ। र हाम्रो पार्टी बचेकै नै हाम्रा दाताज्यूहरूको सहयोग र मायाले नै अहिलेसम्म चाहिँ एकदम दह्रो रूपमा चाहिँ हामी उभिन सकेका पनि छौँ भन्छौँ। र यसमा चाहिँ अब राज्यको ढुकुटी चाहिँ अपचलन गर्यो अथवा भन्ने जति पनि आरोपहरू छन् ती आरोप लाउने व्यक्तिहरूलाई छोडेर हामी चाहिँ त्यस्ता आरोपहरूलाई चाहिँ उडाइदिएर हामी आफ्नो कामसँग विश्वास गर्छौँ र पार्टीको सिद्धान्त र विचारसँग हामी काम गर्छौँ र हाम्रा श्रम अभियन्तासँग हामी विश्वास गर्छौँ। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टी अहिले चाहिँ अब नेपालको भनौँ न पहिलो पार्टीको रूपमा चाहिँ स्थापित हुन्छ भन्ने हाम्रो विश्वास छ।
तपाईँको अन्तमा यो भिडियो सामाजिक सञ्जालमा हेर्ने दर्शक देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीलाई एकमुष्ट के भन्न चाहनुहुन्छ र तपाईँको उम्मेदवारी चाहिँ कस्तो रहन्छ यो पनि जानकारी पाउन।
मेरो उम्मेदवारी, पहिलो प्रश्न चाहिँ मेरो उम्मेदवारी कस्तो रहन्छ भन्ने कुरामा यो प्रतिनिधि सभाको यो फागुन 21 को निर्वाचनमा मेरो उम्मेदवारी नरहे पनि होइन, पछिल्लो समयमा अवश्य पनि यहाँहरूले मलाई काहीँ न काहीँ उम्मेदवारीको लाइनमा देख्नुहोला, त्यो पछिल्लो कुरा भयो। तर अहिले चाहिँ मलाई हेर्नुहुने, हाम्रो श्रम संस्कृति पार्टीलाई हेर्नुहुने, विचार गर्नुहुने, माया गर्नुहुने जति पनि शुभचिन्तकज्यूहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट मात्रै नभएर सिङ्गो नगर कमिटी र सिङ्गो पार्टीको तर्फबाट चाहिँ योपालि माटोलाई विश्वास गर्नुहोस्, माटोलाई तपाईँहरू माया गर्नुहुन्छ भने अवश्य पनि माटोलाई भोट दिनुहोस् र हाम्रो पार्टीलाई देशकै पहिलो पार्टीको रूपमा स्थापित गर्नको लागि चाहिँ यहाँहरूको एकदम मतदान हाम्रो लागि आवश्यक छ। यहाँहरूको मत माटोमा मात्रै खसोस् भन्ने यहाँहरूसँग हार्दिक हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका
गायत्री आले मगर।
गायत्री आले मगर हामी माझ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। हजुर नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
इटहरीमा पछिल्लो समयमा श्रम संस्कृति पार्टी अति नै अगाडि बढिरहेको अवस्थामा छ, के छ यसको नेपाली जनता अथवा इटहरीवासीले के यो श्रम संस्कृति नीतिभित्र रहेर श्रम गर्ने अथवा यसमा केही राम्रा व्यक्तिहरू यसपालिको निर्वाचनमा हामीले सम्भवतः देख्छ, कस्तो छ?
हजुर हजुर। अब यहाँ अहिलेको यो पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टीमा यो जनताहरूको चाहिँ चासो बढ्नु, श्रम संस्कृति पार्टीलाई माया गर्नुको मुख्य कारणहरू भनेको चाहिँ यो पहिलेको पुराना पार्टीहरूको उहाँहरूको कार्यशैली, अब देशमा अहिलेसम्म उहाँहरूले गरिराखेको हालिमुहालीबाट चाहिँ देश अब दिनानुदिन चाहिँ अब यो अहिलेको अवस्थामा आइपुग्नुको मुख्य कारण हो। अनि उहाँहरूले चाहिँ विकल्प खोजिराख्नु भएको छ है। विकल्पबाट पनि राजनीतिक दल मात्रै विकल्प होइन, गर्ने मान्छे चाहिँ को हो त यथार्थमा होइन। अब हाम्रो अहिले पार्टीको राष्ट्रिय अध्यक्षज्यूले धरानमा गरिराख्नु भएको कुराहरू चाहिँ यो सामाजिक सञ्जालहरूबाट छ्यापछ्याप्ती देखिराख्नु भएको छ होइन सबैले। त्यसो भएको हुँदाखेरि पनि उहाँहरूले चाहिँ अब चाहिँ अनुहारलाई होइन कामलाई हेरेर समर्थन गर्ने भनेर चाहिँ जनताहरूले चाहिँ
उहाँहरूको भित्रभित्रै आफू आफू नै है एकता भएर एकजुट भएर चाहिँ बसिराख्नु भएको रहेछ। त्यो पनि हामीले पछिल्लो समय मात्रै थाहा भयो, जब हामीले एउटा पार्टीको जिम्मेवारी लिएर चाहिँ अब फिल्डमा हिँड्यौँ होइन। फिल्डमा हिँड्दै जाँदाखेरि चाहिँ उहाँहरूसँग भलाकुसारी सहकार्य गर्ने क्रममा चाहिँ उहाँहरू एकदमै एक्साइटेड। हाम्रो यो श्रम संस्कृति पार्टी नयाँ पार्टी भएको हुनाले होइन, यहाँ चाहिँ भनेको चाहिँ काम गर्ने यथार्थ इमान्दारी देशभक्ति राष्ट्रप्रेमी व्यक्तिहरूको चाहिँ यहाँनिर सहभागी छ। उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ, गर्नुहुनेछ भन्ने एकदम दृढ विश्वासको साथमा जनताहरूले चाहिँ यो पार्टीलाई चाहिँ धेरै माया गरिराख्नु भएको छ र हाम्रो श्रमदान अभियानमा पनि धेरैभन्दा धेरै जोडिएर गइराखेको अवस्थाहरू छ।
यो के छ, नेपाली जनताले पछिल्लो समयमा पूर्वको विभिन्न क्षेत्रबाट श्रम संस्कृति पार्टीको उम्मेदवारी प्रत्यक्ष रूपमा भाग लिने क्रममा तपाईँ पनि रहेको छ भन्ने सुन्नमा आएको छ, यो कुराहरू चाहिँ के रहेको छ?
हजुर। अब यो विषयमा भनेको चाहिँ अब मेरो आकाङ्क्षा भन्दा पनि यहाँको जनताले कसलाई चाहन्छन्। अब यो पुरानो पार्टीको चाहिँ के छ भन्दाखेरि पार्टी टिकट लिँदाखेरि माथि केन्द्रबाट लिने, उहाँहरूलाई जसले चाहिँ अलिकति मनाउनु सक्यो है, उहाँहरूको होला नि मनाउने तरिकाहरू। अब त्यस्तो हुन्छ भने हाम्रो चाहिँ के छ भन्दाखेरि उल्टो छ। तपाईँको जनताले जसलाई चाहन्छ उहाँलाई चाहिँ हामीले तलबाट सिफारिस गरेर पठाउने भन्ने हाम्रो नीति छ। त्यसो भएको हुँदाखेरि चाहिँ अब मलाई चाहिँ अहिले नै म नभनिहालौँ होला होइन, अरू पनि पर्न सक्छन् सम्भवतः, अब यो भोलि पर्सि मात्रै थाहा हुन्छ होइन। उहाँहरूले अब
यसो भन्दै गर्दाखेरिमा पार्टीको विगतको पार्टीहरू, ठुलो दल भन्ने पार्टीहरूले एउटा पैसाको चलखेल गरिन्छ, यति पैसा दिए तपाईँलाई चाहिँ प्रत्यक्षमा टिकट दिने भन्ने कुराहरू पनि चल्छ। त्यो विविध काण्डहरू हामीले पहिले विगतमा पनि सुनेको हो। यो श्रम संस्कृति पार्टीमा पनि त्यस्तो खालको चलखेल हुन्छ कि हुँदैन, के छ, के जस्तो महसुस?
जिरो पैसामा टिकट लिने, जिरो पैसामा, किन भन्दा अब मैले त टिकट लिइसकेको छैन अहिले चाहिँ, तर अन्य साथीहरूले टिकट लिने साथीहरूको हेर्दाखेरि चाहिँ उहाँहरू जिरो पैसामा। अरू पार्टीका उम्मेदवारहरूले चाहिँ अब सम्बन्धित ठाउँमा गएर अब नेताहरूको घर घरमा गएर चाहिँ उहाँहरूले मोलमलाइको साथमा चाहिँ टिकट लिनुहुन्छ है, नेतालाई बुझाउने अनि अब यो पार्टीलाई पनि बुझाउनु पर्ने कति के कति हो उहाँहरूको प्रक्रियाहरू नियमहरू के छ त्यो अनुसारले। तर हाम्रो चाहिँ अब पार्टी कार्यालयमा पनि चाहिएन, जनताले अनुमोदन गरेर पठाएका व्यक्तिहरू छन् भने हाम्रो राष्ट्रिय अध्यक्षज्यूबाट चाहिँ हाम्रो जिरो पैसामा जहाँ पनि चिया पसलमा बाटोमा जहाँ पनि दिनुहुन्छ है, त्यो चाहिँ यस्तो छ।
अब अन्तमा तपाईँ केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, जिम्मेवारी व्यक्तित्व हो।
हजुर हजुर हो, हजुर
यदि तपाईँले श्रम संस्कृति पार्टीबाट आउने गरेको निर्वाचनमा तपाईँले यदि उम्मेदवारीको टिकट पायो भने नेपाली जनतालाई कस्ता खालका आवश्यकता अथवा कस्ता खालका उद्देश्य एजेन्डामा चाहिँ तपाईँले चाहिँ आफ्नो प्रतिनिधित्व उम्मेदवारी रहन्छ, छोटकरीमा भनिदिनुहोस् न यदि रह्यो भने।
हजुर। यदि अब उम्मेदवारी पाइयो भने होइन, टिकट पाइएछ भने मैले सर्वप्रथम त मैले उम्मेदवारी दिँदै गर्दाखेरि म व्यक्तिगत रूपमा चाहिँ आफू एउटा सभासद हुने, अनि सभासद भएर उहाँ माथि गएर अब के के को इच्छा के अरे के पाइन्छ भन्ने अवसर लिने गरेको चाहिँ पाएकै होइन, गरेकै होइन। म एउटा बिल्कुल मैले एउटा उम्मेदवारी लिँदै गर्दा भोलिको दिनमा अब के होला त्यो आफ्नो ठाउँमा छ। यदि अब आफूले भने जस्तै श्रम संस्कृति पार्टीले चाहिँ विजय भएछ भने पनि म एउटा साझा जनताहरूको एउटा प्रतिनिधि हुनेछु। उहाँहरूको आवश्यकता के हो, उहाँहरूको सरसल्लाह सुझाव अनुसारले चाहिँ म अगाडि बढ्नेछु भन्ने चाहिँ मलाई लाग्छ होइन। म आफ्नो हिसाबले, आफ्नो विचारले, आफ्नो मात्रै खुसीले चाहिँ म कुनै पनि काम गर्दिनँ। तलका जनताहरूले जे आवश्यकता कहाँ के जरुरी छ त्यो उहाँहरूको सुझाव अनुसारले चाहिँ म अगाडि बढेर जानेछु भन्ने चाहिँ मलाई लाग्छ है।
अन्तमा तपाईँको यो श्रम संस्कृति पार्टीबाट नेपाली जनतालाई देश अथवा विदेशमा रहने सम्पूर्ण नेपाली जनताले तपाईँले छुटेको अहिलेसम्म भन्नुपर्ने सञ्जालमा भन्नुपर्ने के कुराहरू छ भने अन्तिममा संक्षिप्तमा राख्नुहोस् न।
सम्पूर्ण हाम्रो देशमा बसोबास गर्ने र विदेशमा छरिएर रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई योभन्दा अगाडि हामीले 35-36 वर्षसम्म हामीले पुराना राजनीतिक दलहरूलाई हेऱ्यौँ र मौका पनि दियौँ, अवसर पनि दिएकै हो। तर त्यो अवसरलाई प्रयोग गरेर उहाँहरूलाई दिएको विश्वासलाई चाहिँ दुरुपयोग गरिराख्नु भएको हाम्रो बुझाइ छ। यसो भएको हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यो आउने दिनमा अथवा फागुन 21 गते भनेर चाहिँ निर्वाचनको समय तोकिएको छ। यदि भएछ भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यसपालि एकपटक हामीले 35-36 वर्ष अरूलाई पटक पटक हामीले अवसर दियौँ भने म नमस्कार गरेर नै भन्छु, एक पटकको लागि चाहिँ हामीले यो श्रम संस्कृति पार्टीलाई चाहिँ मौका दिनुहोस् भन्ने चाहिँ म सम्पूर्णमा आह्वान गर्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी माझ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यको रूपमा रहनुभएको के के राई। हामी उहाँलाई त्यसरी चिन्दैछौँ। पछिल्लो समयमा सामाजिक विभिन्न अभियानको रूपमा उहाँ अगाडि बढिरहेको अवस्था छ र भारतीय सेनाको रूपमा पनि 36 वर्षभन्दा बढी योगदान पुर्याएर नेपाली जनताको निम्ति उहाँले पछिल्लो समयमा श्रम संस्कृति पार्टीमा जोडेर केन्द्रीय सदस्य पनि रहनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। हजुर नमस्कार।
यहाँलाई नमस्कार हजुर, सबैलाई नमस्कार।
श्रम संस्कृति पार्टीमा तपाईँ धेरै मेयर साहब अथवा यो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले तपाईँले नजिकै राखेर सेरोपेरो राखेर नेपाली जनताको अगाडि मुद्दा बढाइरहेको अवस्था हामीले सञ्जालहरूमा देखिरहेको छ। के छ अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्टीको 1 नम्बर प्रदेश अथवा यो 14वटा जिल्ला केन्द्रीय समितिको जिम्मेवारीबाट तपाईँले भन्नै पर्ने कुराहरू चाहिँ के छ?
प्रश्नको लागि धन्यवाद। सबसे पहिला त म यहाँहरूलाई के भन्न चाहन्छु भने, म यो एउटा स्वतन्त्र संस्था थियो भूपू महासङ्घ भन्ने। त्यो भूपू महासङ्घको म 14 वर्ष प्रदेश नम्बर 1 को 14 जिल्लाको अध्यक्ष रहेँ र हामीले 14 जिल्ला मात्र नभएर पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चल, सुदूरपश्चिमाञ्चलसम्म हामी सङ्गठन गर्दै जाँदा यो हाम्रो साथीहरूको तितर बितरलाई अलिकति मैले क्लोज गर्न सक्छु कि अनि देशमा अभाव भयो नेताको। प्रष्ट भन्नुपर्दा यो हर्क साम्पाङजीलाई नै हामीले छनौट गर्नुपर्छ कि भन्ने विचार भएको हुँदा म पनि उहाँको लागि तत्पर भएको हो।
तपाईँ एउटा सेनाबाट आउनु भएको छ, लगभग तपाईँको मेजर
सुबेदार मेजर त।
सुबेदार मेजर पनि तपाईँ हुनुहुन्छ भने आज नेपालको एउटा प्रशासन लाइन अनि इन्डियाको एक खालको प्रशासनमा तपाईँले के फरक पाउनुभयो र तपाईँले अब सुधार्नुपर्ने प्रशासनको आधारभूत कुराहरू के के हुनसक्छ, केही जानकारी छोटकरीमा भन्नुहोस् न।
अब त्यहाँको दुईवटा कुरा म गर्न चाहेँ। त्यहाँको राजनीति, त्यहाँ अहिले 28वटा राज्य शासित प्रदेश छ र 8वटा केन्द्र शासित प्रदेश छ। अनि हाम्रो पनि मलाई यसो विचार गर्दा हाम्रो पनि काठमाडौँ भ्यालीलाई केन्द्रशासित प्रदेश एउटा मात्रै राखेर, हाम्रो त सानो देश हो, राज्य शासित प्रदेश 6वटा बनाए, किनभने मुख्यमन्त्रीको अन्डर कमान्डमा आआफ्नो ठाउँ आफैले बनाउँछ, इन्फर्मेसन मात्रै माथि दिने। अब केन्द्रैबाट हरेक कुरा होल्ड गरेर त त्यो त मलाई लाग्छ केन्द्रीय शासित प्रदेश राम्रो होइन होला र त्यो एउटा मैले सुझाव दिन चाहन्छु। अर्को कुरो, भारत र नेपालको डेभलपमेन्टमा हेर्दा भारत हुनु त 22 गुणा ठुलो नेपालबाट हो। अब पाकिस्तान र भारत एउटै थिएर लडेको हो र पाकिस्तान पनि हाम्रो नेपालभन्दा 7 गुणा ठुलो छ र त्यहाँको प्रगतिहरू हेर्दा माथि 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 ब्याकवर्ड इलाकातिर अब म यो धेरै जग्गा डुलेको छु। कालका मेलहरू भयो, दार्जिलिङ मेलहरू भयो, रेलको लाइन यहाँ जोगमणिदेखि उता यति राम्रो लाइन बनेर आएको छ। रेलको बाटोले पनि कति धने माथिबाट मान्छे हिँडिरहेछ, मुनिबाट रेल कुदिरहेछ, तलबाट गाडी कुदिरहेछ, त्यस्तो त्यस्तो। अब भारतमा म 12 साल श्रीनगरमा बसेँ। अब त्यहाँ भारतको स्वर्ण श्रीनगर भन्छ, त्यो दाँते ओखरहरू।
त्यस्तो सेम जग्गा हाम्रो सालिखु पोखरी, घ्याङ खर्का, ताल खर्का, च्याप्टी ढुङ्गा, खोला खर्का, छेउ खर्का, यस्तो यस्तो मैले देखेको छु पूर्व नेपालमा, यस्तै पश्चिम नेपालमा होला। त्यो दाँते ओखरहरू, खुर्मानीहरू, विभिन्न त्यो के भन्छ यो एउटा केसरी भन्छ, त्यो 50 रुपियाँ केजी छ। त्यो छुस्स यसो चिनीमा दुधमा लगायो भने कस्तो कस्तो के के हाम्रो नेपालमा किन त्यस्तो डेभलपमेन्ट हुँदैन?
त्यही नभएको कारणले श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य रहेर अब नीतिगत ढङ्गले प्रशासनिक रूपमा यस्तो अवस्था आउनुपर्छ र नेपाली जनताले त्यो सेवा दिनुपर्छ भन्ने तपाईँको पार्टीमा रहेर तपाईँले त्यो नीति चाहिँ तयार पार्नुहुन्छ।
डेभलपमेन्ट हुनुपर्ने।
अब त्यसो हो भने।
धन्यवाद। हो, त्यो मेरो आँखाले देखेको चारवटा फलाम खानी। अस्ति पनि मैले भने रावा खानी, ठोसे खानी, तिर्चा खानी र हर खानीमा फलाम निकालिन्थ्यो। अब माथि तपाईँको सुनकोसी त्यसै नाम छैन, बलुवा चाल्दा त सुन निस्किन्थ्यो भने त्यो कुन कुन।